नमस्कार, म रमेश प्रसाद तिमल्सिना। मानव आवाज अन्तर्गत साहित्यिक आवाजको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार मानव आवाजको युट्युब च्यानल मार्फत प्रसारण हुने यस साहित्यिक यात्रामा हामी नेपाली साहित्य, राजनीति, समाज र जीवनका गहिरा अनुभूतिहरू बोकेका कृतिहरूसँग साक्षात्कार गर्ने प्रयास गर्छौं। आज हामी साहित्यकार प्रदीप नेपालको बहुचर्चित कृति मुक्त आकाशको खोजीको छैठौं भाग प्रस्तुत गर्दैछौं। अघिल्लो भागमा जस्तै यो भागमा पनि लेखकले शत्रुसँगको लुकामारी शीर्षकमा उठाउनु भएको विषयवस्तुलाई समेटेका छौं। अब प्रस्तुत गर्दैछौं मुक्त आकाशको खोजीको भाग 6, शत्रुसँगको लुकामारी। मेरो कुरा सुनेर सिपी केही बोल्नु भएन। मभन्दा अगाडिका अरू सबैको रायपछि उहाँ केही न केही टिप्पणी गर्दै हुनुहुन्थ्यो, तर मेरो आग्रहप्रति उहाँले धेरै बेर केही निर्णय दिन सक्नु भएन। म छक्क परेँ। के मैले झापा गएर केही सिक्छु भन्नु गलत थियो? मैले आफैसँग सोधेँ, तर त्यसको कुनै जवाफ मसँग थिएन। तपाईँहरूले जस्तो सुविधा खोज्नु भएको छ, झापाको स्थिति त्यस्तो छैन। त्यहाँ यति मान्छेलाई बसाउने सेल्टर पाउनै सकिँदैन। सिपीको कुरा सुनेर म एकैचोटि छाँगाबाट खसेँ। उहाँले चपाई चपाई भनेको कुरा बुझ्न मलाई अलिकति पनि अप्ठ्यारो परेन। 14-15 महिना पहिले निर्मल लामाले यस्तै सन्दर्भमा कुरा गर्दा भन्नुभएको थियो, झापामा कम्युनिस्ट भएर जानुभयो भने पानी पिउन पनि पाउनुहुन्न। त्यति बेला त्यो भनाइ मलाई लामाजीको धृष्टतापूर्ण टिप्पणी मात्र हो जस्तो लागेको थियो, तर अहिले सिपीका कुरा सुन्दा मलाई लाग्यो निर्मल लामाले भनेको कुरा वास्तवमा सही थिए। झापाको बारेमा हामीले जे जानेका थियौँ त्यो फगत हाम्रो सपना मात्र रहेछ। 5जना मानिसको बसोबासको व्यवस्था समेत गर्न नसक्ने त्यो जिल्लासँग भावनाको सम्पत्तिहरू बाहेक अरू केही थिएन। तपाईँ जस्तो कार्यकर्ताले आफै नयाँ आधार बनाउने साहस गर्नुपर्छ। सिपीले कुरालाई अझै तन्काउनु भयो, तर उहाँको यो तन्काइले मेरो बुझाइलाई झन् ठोस बनाइदियो। वास्तवमा झापामा भूमिगत कार्यकर्तालाई जोगाउन सक्ने कुनै आधार नै रहेनछ। मैले मनमा नै एउटा कठोर निर्णय गरेर भने, त्यसो भए अहिले यो प्रसङ्गलाई यहीँ रोकौँ। म कतै गएर काम थाल्नेछु र आधार बनाउनेछु। मलाई यो वा त्यो चाहिने भन्ने केही छैन। बातचित प्राय मिठो मोडहरूबाटै अगाडि बढिरहेको थियो। राजनले नेपालमा आफ्नो काम सकिएकाले भारततिरै फर्किने आग्रह गर्नुभयो। माधवले उपत्यकाकै आसपासमा बसेर आफै आधार निर्माण गरेर काम गर्ने विचार गर्नुभयो। वीरबहादुरले पनि जसोतसो फाकेलतिरै टिक्ने अठोट व्यक्त गर्नुभयो। त्यसैगरी सबैले आफ्नो विगतको धारमा उभिएर एउटा एउटा नयाँ आधार बनाउनु भयो। त्यसरी ठाउँ बनाउन नसक्नेमा अशोक नेउपाने मात्र रहनुभयो। अशोक र म पश्चिम नेपालमा कुनै हिसाबले छिर्छौँ र त्यही शून्यबाट काम उठाउँछौँ। केही गर्न सक्यौँ भने हामी छिट्टै पार्टीसँग सम्पर्क गर्नेछौँ। यदि हामीलाई लामै समय लाग्ने भयो भने पार्टी हाम्रो समाचार पर्खेर बसोस्, मैले भने। हाम्रो गन्थन इलाकाको घेरा नागेर देश विदेशमा नाच्न थाल्यो। त्यो फुर्सदको समयमा मैले पहिले जेलमा एक वर्ष बस्दा पनि थाहा पाउन नसकेका थुप्रै कुराहरू थाहा पाएँ। सबैभन्दा ठूलो जानकारी मैले त्यहाँ के पाएँ भने झापा सङ्घर्ष भन्ने एउटा भावना मात्र बाँकी रहेछ। सङ्ख्या र शक्तिको हिसाबले त्यो साह्रै नगण्य भइसकेको रहेछ। झापा र झापा जतिकै चर्चित सुनसरीमा त कामै रहेनछ, बरु जनकपुर अञ्चलतिर खास गरेर धनुषातिर अलिकति काम भएको रहेछ। लामो गन्थनले धेरै समय गालेछ। प्रत्येक व्यक्तिलाई के गर्ने र कहाँ जाने भन्ने सङ्कट परेको त्यस घडीमा सिपीले सङ्गठनको आन्तरिक स्थिति नचाहँदा नचाहँदै पनि खोल्नु पर्यो। झापा सङ्घर्षदेखि त्यति बेलासम्म चलेका राजनैतिक विवादको बारेमा त मलाई राम्रै जानकारी थियो, तर कोअर्डिनेसन केन्द्रको माताहतमा त्यति बेला 5 या 6 जिल्लामा त्यो पनि केही सय मानिसको बीचमा मात्र काम खुम्चिएको छ भन्दा मलाई साँच्चीकै अनौठो लागेको थियो। सिपीको कुराले मलाई अनौठोमा त पुर्यायो, तर डराउन सकेन। त्यति बेला किन हो किन डर भन्ने शब्दसँग परिचय भए जस्तै लाग्दैन थियो। त्यसैले त्यो अँध्यारोमा पनि मैले काम, अस्तित्व र प्रभाव केही नभएको नेपालबाट उज्यालोको खोजी गर्ने निर्णय गरेँ। पृथ्वीमा ओर्लिँदै गरेको साँझले हाम्रा आँखालाई सुमसुम्याउन थालेपछि मात्र हामीले त्यो स्थितिको जानकारी पाएका थियौँ। त्यो साँझ हामीले ओह्रालो लाग्न हतार गरेनौँ। हामी सबैको मनमा हिजोको हतारोका कारण एकजना साथी हराउनु परेको चोटले पिरोलिरहेको थियो। त्यसै झमक्क साँझ ओर्लिसकेपछि मात्र हामी जङ्गलबाट बाहिर निस्क्यौँ। सायद त्यति बेला 8 बजेको थियो। जङ्गलबाट चौरमा निस्किसकेपछि पनि आकाश र गाउँतिर निहाल्दै हामी त्यत्तिकै बसिरह्यौँ। फाखेल गाउँ शून्यताभित्र लोलाइरहेको थियो। हिजोभन्दा बढेको जुनको उज्यालोले ताराहरूको चमचमाहटलाई अलिक मधुरो पारिदिएको थियो। हामी चौरबाट पश्चिम दक्षिण बाटोमा ओह्रालो लाग्दा साँझको 9 बज्नै आँटेको थियो। ओह्रालो अप्ठ्यारो थियो, तर हामी पनि रात्रि यात्रामा अभ्यस्त भइसकेका थियौँ। हाम्रो गति मधुरो थियो, तर निरन्तर थियो। हिँड्दा कतै ढुङ्गा नखसोस् र पाइलाहरू नबजुन् भनेर हामी अत्यधिक होसियार भएका थियौँ। त्यसले पनि गतिलाई ढिलो पारेको थियो। नागी जस्तो चौर र गेग्र्यानले ओह्रालो काटेर हामी बारीहरूको आडमा आइपुग्यौँ।
15-20 गरा र बारी पार गरेपछि वीरबहादुरले हामी सबैलाई एउटा ठूलो गरामा लानुभयो र भित्ताको आडमा उभ्याएर फुसफुसाउँदै भन्नुभयो, तपाईँहरू एकैछिन यहीँ बस्नुहोस्। तल्लो गराको आडमा मेरो एकजना आफन्तको घर छ। म र दिनेश कमरेड त्यहाँ गएर स्थिति पत्ता लगाउँछौँ। कोही आइहाले पनि तपाईँहरू नभाग्नुहोला, बरु यो बारीबाट तल्लो गरामा झर्नुहोला। म र वीरबहादुर तलको घरमा झऱ्यौँ। घर मस्तसँग निदाइरहेको थियो। वीरबहादुरले 3-4 पटक सानो स्वरमा ढोकामा टकटक हिर्काउनु भयो। अह, भित्रबाट कुनै चालचुल आएन। उहाँले आफ्नो टकटकलाई बढाउनु भयो, तर पनि भित्र सुतेकालाई बिउजाउन सक्नु भएन। उहाँले ढोका घरघर पारेर हलाउनु भयो र नाना नाना भनेर सानो स्वरमा बोलाउनु भयो। भित्र मान्छेहरू सारसुर गरेको आवाज आयो। एकछिनमा कोही छेउमा आयो। दैलो घरक्क उग्रियो। को? स्वर एकजना महिलाको थियो। म जेठा, वीरबहादुरले तामाङ भाषामा भन्नुभयो। उहाँको स्वर सुन्ने बित्तिकै महिलाले हतारिएर भित्र आइज भन्नुभयो। हामी भित्र पस्ने बित्तिकै ड्याम्म ढोका लाग्यो। त्यसै बेला मजेरीमा कसैले सलाई बाल्यो र टुकी सल्कायो। घरको मजेरी मधुरो उज्यालोमा छुनमुनाउन थाल्यो। नौलो र आश्चर्यजनक वस्तु देख्दा मान्छेको अनुसारमा जस्तो भाव नाच्ने गर्छ, घरभित्रका प्रौढ दम्पतिहरूका अनुहारमा त्यही भाव थियो। अगेनाको उत्तरतिर लागेको मैलो ओछ्यानमा पातलो धुस्सा ओढेका दुईजना नानीहरू निदाइरहेका थिए। वीरबहादुर अगेनाको डिलमा गएर बस्नुभयो। म पनि उहाँको छेउमा टुसुक्क बसेँ। घरमा पुरुष सुवा सुवा गरेको स्वरमा केही भन्न थाल्नुभयो। मैले उहाँले छिटो छिटो बोलेको तामाङ भाषाको एक हिस्सा पनि बुझिनँ। उहाँहरूको लामो कुरा हुन्जेल म पक्क परेर बसिरहेँ। आफ्नो एकसरो कुरा सकेपछि वीरबहादुरले मतिर हेरेर भन्नुभयो, कुरो झन् अप्ठ्यारो परेछ, शत्रुहरूको बिगबिगी बढेको रहेछ। त्यति कुरा गर्दा गर्दै वीरबहादुरले फेरि घरपट्टितिर फर्केर तामाङ भाषामा केही भन्नुभयो। घरपट्टि दाई टाउको हल्लाएर हुन्छ भनेर जुर्क उठेर बाहिर निस्कनुभयो। महिला अगेनामा ठोसठास पारेर आगो बाल्ने तर्खरमा लाग्नुभयो। त्यसपछि वीरबहादुरले मतिर फर्केर आफ्नो कुरा अघि बढाउनु भयो। अघि 4 बजेतिर गाउँको एउटा दलाललाई लिएर 7 जना पुलिस हामीलाई खोज्दै यता आएका थिए रे। यहाँ आएर एकछिन बसेछन्। हामी यता आए नआएको सोधेछन् र हामीलाई कतै देखे फाखेलमा गएर पुलिसलाई खबर गर्नु भनेछन्। त्यसपछि उनीहरू पारीतिर लागेछन्। उनीहरू यतै कतै बसेका त छैनन्? खै त्यो त थाहा भएन, तर कमरेडहरूलाई घरमै बोलाउँदा के होला र, उनीहरू यतै सुतेका भए पनि 7 जना त रहेछन्। हामीले एकछिन छलफल गरेर कमरेडहरूलाई घरभित्रै बोलाउने अठौट गर्यौं। त्यसै बेला अँगालोभरि दाउरा बोकेर घरपट्टि दाई घरभित्र छिर्नुभयो। अगनामा आगो जोरिसकेको थियो। वीरबहादुर अलिकति ढोका खोलेर बाहिर निस्कनुभयो। एकैछिनमा सबै कमरेडहरू सुस्त पाइला चाल्दै घरभित्र छिर्नुभयो। अघिसम्म खाली जस्तो लाग्ने मजेरी मान्छेको भिडले टनाटन भयो। मैले साथीहरूको अनुहारमा निहालेर हेरेँ। भोक र थकाइले उहाँहरूको अनुहार मुर्झाएको थियो। सबैजना वरिपरि जुरुप्प बसेपछि वीरबहादुरले भर्खरै थाहा पाएको स्थितिको जानकारी दिँदै कुरा अगाडि बढाउनुभयो। पुलिसले मेरो बुवालाई हकार पकार गरेछ, काकालाई पनि बेसरी तर्साएछ। गाउँलेलाई भेला गरेर हामीलाई कसैले आश्रय दिने भयो भने सबैलाई झ्यालखानामा हाल्ने धम्की दिएछ। गाउँका दुई चारजना केटालाई दलाल बनाएर आफूसँगै हिँडाएर हाम्रो खोजीमा हिँडेको रहेछ। आज दिउँसो पुलिसहरू काकाको गोठमा पनि पुगेछन्। त्यहाँ उनीहरूले एउटा टोपी भेटे अरे। त्यो टोपी हाम्रै हो भन्दै उनीहरूले गाउँलेलाई हामी यतै बसेका छौँ भनेर कसैले खान बस्न दिएमा कडाभन्दा कडा सजाय दिने धम्की दिएछन्। वीरबहादुरको लामो रिपोर्टिङ सुन्दै हामीले अगनामा ओढालिँदै गरेको ढिँडोलाई हेरिरह्यौँ। एक तापके ढिँडो पाकेपछि हामीले सिलबरे थाल र पातमा पस्केर दुई चार गाँसमा त्यसलाई सिद्ध्यायौँ। त्यो थोरै ढिँडोले हाम्रो भोक त मार्न सकेन, तर जाडो भोक र चिन्ताले कठाङ्ग्रिएको हाम्रो मन र पेटलाई त्यसले न्यानो प्रदान गर्यो। खाना खाइसकेपछि हामीले घरपट्टिलाई धन्यवाद दियौँ र रातको 11 बजे मधुरो मजेरीबाट अँध्यारो आँगनमा निस्क्यौँ। दलानको डिलसम्म आउनुभएको घरपेटी दिदीले भाइ हो, शत्रु अघि पछि दुवैतिर छ, होस गरेर डाँडा काटे है भनेर बिदाई दिँदा मेरो भावुक मनको डिलभरि आँसु रसायो। फेरि अन्धकारमा हाम्रो धीमा यात्रा अगाडि बढ्यो। कुलेखानी खोलो तर्दा रात ओह्रालीमा लागेको पनि धेरै बेर भइसकेको थियो। खोलाको पारिपट्टि गएर हामीले पेन्ट र जुत्ताहरू लगायौँ। अघि खाएको ढिँडोले धेरै पहिले हामीसँग बिदा मागिसकेको थियो। त्यो बिदाईले हाम्रो शरीरलाई अझै बढी थकित तुल्याएको थियो। त्यसैले ज्यान सुस्ताओस् भनेर हामी एकछिन खोलाको बगरमा टस्याक टुसुक बस्यौँ। तर मनले बसेर थकाइ मार्न मानेन। घर्कँदै गएको रातले हाम्रो मनभित्र चिन्ताको धुवाँ ओकलिसकेको थियो। उज्यालो नखोज्दै हामीले त्यो घरमा पुगिसक्नु पर्ने थियो। रातमै त्यो घरमा पुगेर हतार हतार गरेर केही खानपिन गरेपछि रिमरिमे उज्यालोमै हामीले त्यहाँबाट निस्किसक्नु पर्ने थियो र माथि डाँडाको जङ्गलमा कतै आश्रय खोजेर दिन बिताउनु पर्ने थियो। त्यसैले आराम गर्ने सोचाइलाई नमस्ते गरेर हामी उकालो लाग्यौँ। उकालोमा हाम्रा गोडाहरू पटक्कै चलेनन्। शरीर साह्रै बोझिलो भयो र त्यो थेगिनै मानेन। मैले निहालेर अघि पछि हिँडिरहनु भएका साथीहरूलाई हेरेँ। अह, कसैमा जाँगर थिएन। मेरो मनले पनि भन्न थालिसकेको थियो, बरु पुलिससँग जम्काभेट भए होस्, म त अब हिँड्नै सक्दिनँ।
मेरो जस्तै अरू साथीको मनले पनि आत्तेस खाइसकेको थियो क्यार। त्यसले एकाध घण्टामा पुगिन्छ भनेर वीरबहादुरले भनेको घर 3 घण्टा हिँड्दा पनि फेला परेन। हाम्रो समस्या र पिरोलोलाई लात्तीले हान्दै पूर्वको क्षितिज उज्यालो भयो। पृथ्वीमा छ्याङ्ग उज्यालो खस्यो र पूर्वी क्षितिजबाट घामले आफ्नो चेप्टे अनुहार निकालेर हामीलाई हेऱ्यो। हामीले भने घामतिर हेरेनौँ, किनभने बाटामा भेटिएका गाउँलेका उत्सुक आँखाले हामीलाई चिन्तित बनाउन थालेका थिए र हाम्रा पाइलाहरू उकालोमा हिँड्नै मानिरहेका थिएनन्। ठिक त्यसै बेला वीरबहादुरले हामीलाई चित्राले बारेको एउटा सानो घरमा लैजानुभयो। ल ल, बहादुरहरू आइपुगे। हामीले चिताउँदै नचिताएको ढङ्गमा घरपट्टि बाले हाम्रो स्वागत गर्नुभयो। उहाँका सम्बोधनले हामीलाई खुसी मात्र होइन, आश्चर्यचकित पनि पार्यो। हामी एकछिन त पक्क पर्यौँ। त्यसै बेला उहाँले हामीलाई भित्र बोलाउँदै भन्नुभयो, ल ल भित्र आऊ, बस, थाकेका होला हौ। तिमीहरूलाई खोज्दै हिजो 4 जना पुलिस गाउँमा आएका थिए, तर उनीहरू हिजै फर्के। घरपट्टिको उत्साही स्वरले हामी भित्रको चिन्तालाई स्वाट्टै बढारेर लग्यो। हामी मजेरीमा टस्याक टुसुक बस्यौँ। हामीलाई धेरै गाउँलेले देखेका छन्, हामी यहाँ बस्न ठिक हुँदैन कि, हामी मध्येको कसैले भन्यो। देखेर केही हुँदैन, यहाँ पुलिस आउँदैन, आए पनि तिमीहरूलाई केही हुँदैन, घरपट्टिले मायालु स्वरमा हामीलाई भन्नुभयो र वीरबहादुरसँग तामाङ भाषामा कुरा गर्न थाल्नुभयो। दुईजनाको बीचमा केही कुरा भएपछि उहाँले आफ्नी जानलाई केही अराउनु भयो। घरपट्टि दिदीले अगेनामा आगो बाल्नुभयो र ढिँडोको लागि पानी बसाल्नुभयो। हेर्दा हेर्दै ढिँडो र गुन्द्रुक तयार भयो। हामी एक एक डल्ला भागमा लिएर गुन्द्रुकको झोलमा चोप्दै ढिँडो खान थाल्यौँ। उता अगेनामा अर्को बाहन ढिँडोको पानी उम्लिन थालिहाल्यो। दुईटा ताप्केमा ढिँडो पाकिरह्यो र हामीले खपाखप खाइरह्यौँ। धेरै बेरपछि हामी सबैले सायद अघाएको महसुस गर्यौँ कि सबैको हात र मुखको रफ्तार अलिअलि गर्दै घट्न थाल्यो। त्यसै बेला घरपट्टि दिदीले भन्नुभयो, कठै बडा बिचरा भोकले मरेकै रहेछन्, 10 मान ढिँडो खाए। दिदीको स्वरमा ममता बाहेक अरू केही बोलिरहेको थिएन, तर हामी छक्क पर्यौँ। हामीले झन्डै झन्डै एक एक ताप्के ढिँडो खाएका थियौँ। दिदीको ममतामय स्वर सुन्दा हामीलाई लाग्यो, अब भने 100 जना पुलिसले घर घेरा हाले पनि हामी त्यो घेरा तोड्न सक्छौँ। मुक्त आकाशको खोजीको छैठौं श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा हामी अनन्त यात्रा शीर्षकमा समेटेका विषयवस्तुसहित उपस्थित हुनेछौँ। हामीलाई पढ्न manavaawaz.com लगइन गर्नुहोला। त्यसैगरी हामीलाई सुन्नका लागि युट्युबमा मानव आवाज खोजी गर्नुहोला। फेसबुकमा हामी मानव आवाज र ह्युमन भोइस पोडकास्ट नाममा भेटिन्छौँ। मानव आवाजको साहित्यिक आवाज तपाईँलाई कस्तो लागिरहेको छ? राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। मानव आवाजका तर्फबाट म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।